नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा राजनीतिक घटनाक्रम हेर्ने हो भने यो देशमा विभिन्न व्यवस्था परिवर्तन गर्ने नाममा आन्दोलन धेरै भएका छन्। 2007 सालमा, 36 सालमा, 46 सालमा, 62 63मा र विभिन्न आन्दोलनमा संविधान परिवर्तनसँगै केही नयाँ कोर्समा राज्य गएको छ। तर पछिल्लो समयमा देशमा व्याप्त भ्रष्टाचार भयो, त्यहीमाथि युवाहरू अभ्यस्त भएको सामाजिक सञ्जालमा रोक लगायो भनेपछि युवाहरू सडकमा आएको र त्यो आन्दोलनमा खैर घुसपेट भयो होला, अनेक विषय भयो होला, तर आन्दोलनमा धेरै क्षति चाहिँ भएको छ, युवाहरूको ज्यान पनि गएको छ र अन्तरिम सरकारको प्रधानमन्त्री हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएका छौँ। यो अन्तरिम सरकारमाथि पनि प्रश्नै प्रश्न छन्। त्यसो त नेपाली काङ्ग्रेस, एमाले र 11 कम्युनिस्ट पार्टी मिलेर 10 वर्षको जनयुद्धलाई अस्तु सेलाएर नेपाली कम्युनिस्ट पार्टी बनिराखेको छ र नेपाली काङ्ग्रेस पौष 26 देखि 28 सम्म महाधिवेशन गर्ने रस्साकसीमा छ। एमाले भित्र पनि महाधिवेशनको गर्मागर्मी सुरु भएको छ। उम्मेदवारीमा ईश्वर पोखरेलले अध्यक्ष पदका लागि प्रतिस्पर्धाको लागि उम्मेदवारी दिनुभएको छ र त्यसैगरी अन्य पार्टीहरू भने फुट जुटमा लागिरहेका छन्। कोही नयाँ पार्टी गठन गर्ने, कोही अन्य पार्टीमा गएर समाहित हुने, कोही अन्य पार्टीमा जाने, यस्तो क्रम पछिल्लो समयमा चलिरहेको छ। आज हामीले जेनजी आन्दोलनपछिको राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिभित्र के भइरहेको छ, महाधिवेशनको रस्साकसी के छ, काङ्ग्रेसका युवाहरू कस्तो नेतृत्व चाहन्छन्, कस्तो पात्र आएर काङ्ग्रेस हाँक्नुपर्छ, अबको काङ्ग्रेस कसरी जानुपर्छ, आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता राजकुमार ढुंगाना हुनुहुन्छ, जो जिल्ला समितिका सचिव हुनुहुन्छ ओखलढुङ्गाको र उहाँ प्राध्यापन पनि गराउनुहुन्छ, राजनीतिक शास्त्रको विद्यार्थी हुनुहुन्छ र विभिन्न क्षेत्रमा उहाँ काम गर्नुहुन्छ। आज हामीले उहाँसँग रहेर कार्यक्रममा संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद महेशजी।
अब तपाईँ काङ्ग्रेसको राजनीति र जिल्लाबाट राजनीति गरेको व्यक्ति, जिल्लाको सचिव भएको व्यक्ति पनि, जिम्मेवार नेता पनि हो। चर्को राजनीति जिल्लामा हुन्छ केन्द्रमा भन्दा। अब यहाँसम्म आइपुग्दाखेरिमा अहिले काङ्ग्रेसभित्र जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाको भजन गाएर आज काङ्ग्रेस यहाँसम्म त आइसकेको छ, तर वास्तविक काङ्ग्रेस हामी हौँ भनेर बीपी काङ्ग्रेस पनि गठन भएको छ। तपाईँहरू यहाँसम्म आइपुग्दाखेरिमा काङ्ग्रेसको आन्तरिक जीवनभित्र अहिले जेनजी आन्दोलनपछि के भइरहेको छ?
एकदम यहाँले अत्यन्त समसामयिक सान्दर्भिक प्रश्न यहाँ मलाई राख्नुभयो। वास्तवमा नेपाली काङ्ग्रेसको स्थापना कालदेखि अहिलेसम्म आउँदा नेपाली काङ्ग्रेसले आफूलाई जहिले पनि वकालत गर्ने भनेको लोकतन्त्रवादी प्रजातान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी हो। र बीपी कोइराला स्थापना कालदेखि बीपी कोइराला लगायतका नेताहरूले स्थापना गरेको यो पार्टी यहाँसम्म आउँदा काङ्ग्रेस लोकतन्त्रको आत्मा हो, काङ्ग्रेसको चरित्र लोकतान्त्रिक छ। तर यो बिचमा अहिले के भयो त भन्दा जब नेपाली काङ्ग्रेस पार्टी सत्तामा रह्यो, बारम्बार अथवा जति चाहिँ समय नेपाली काङ्ग्रेस पार्टी सत्तामा रह्यो, अब नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस पार्टी मूल पार्टी भएको माओ पार्टीको हैसियतले, एउटा अग्रज पार्टीको हैसियतले अब पनि यो सङ्कट आएको अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले नै अगुवा गर्नुपर्छ, यसको नेतृत्व गर्नुपर्छ भन्ने सेन्टिमेन्ट नागरिकहरूमा छ। तर अहिले भइरहेको नेपाली काङ्ग्रेसको यो लेयर, खास गरी सदस्य सभापतिज्यू लगायत यो लेयर छ, यो लेयरमाथि चाहिँ रेस्पेक्टको दायरा त अत्यन्त छ, रेस्पेक्ट गर्नुपर्छ। किनभने उहाँहरूले गरेको दुःखको कारणले, उहाँहरूले गरेको साङ्गठनिक अवस्थाले नेपाली काङ्ग्रेसको अवस्थाको अहिलेको अवस्था पनि नेपाली काङ्ग्रेसले अगुवाई गरिरहेको छ। ठुलो पार्टी छ, अहिले हाउसमा संसद त विघटित छ, ठुलो पार्टी हो। तर अब नेपाली काङ्ग्रेसको यो भाद्र 23 र 24 गतेको जेनजी मुभमेन्ट पश्चात नेपाली काङ्ग्रेसको यो लेयर परिवर्तन हुनुपर्छ र उमेर पुगेका, म्याच्युरिटी भएका युवाहरू नेतृत्वमा जानुपर्छ भन्ने किसिमको एउटा भाव स्थापित भएको अवस्था छ।
हजुर, अब महाधिवेशनको पनि त रस्साकसी छ नि काङ्ग्रेसभित्र। अब महाधिवेशन त लामो समय भयो नेपाली काङ्ग्रेसको भातृ संस्थाको महाधिवेशन भएन, तरुण दलको, नेवी सङ्घको, अब महिला सङ्घको, यत्रो समयसम्म नेतृत्वले महाधिवेशन गर्न सकेन भनेर युवाहरूको आक्रोश थियो। अब तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, महाधिवेशनको चाहिँ के भइरहेको छ अहिले?
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका केही प्रारम्भिक अवस्थाहरू भएको कुरा यहाँलाई जानकारी नै छ, सबै आम मानिसहरूलाई पनि जानकारी भयो। लामो समयको केन्द्रीय समितिको बैठक पश्चात अब भोलिबाटै मङ्सिर 20बाट भोलिबाट नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू वितरण गर्ने र जिल्ला जिल्लामा लाने भन्ने छ। नयाँ क्रियाशील सदस्य, पुरानो क्रियाशील सदस्य त अलरेडी गाउँ गाउँमा जिल्ला जिल्लामा गइसकेको अवस्था हो।
र यो अवस्थालाई हेर्दा नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन 15औं महाधिवेशनको तयारी युद्ध स्तरमा गर्ने भन्ने देखिन्छ। अब यसका लागि केही अप्ठ्याराहरू केही भयो भने भोलि केन्द्रीय समितिले सोच्ला, तर हामी अहिले महाधिवेशनको तयारीमा जुट्नुपर्छ भनेर हरेक जिल्ला स्तरका बैठकहरू चाहिँ हुने अवस्था भइसकेको छ। बैठकहरू आह्वान गरिसकेका छ। मेरो आफ्नै जिल्लामा पनि अब 23 गते बैठक हुँदैछ नेपाली काङ्ग्रेसको, त्यहाँबाट हामी हाम्रा संरचनाहरूमा जान्छौँ। त्यसै गरी अन्य जिल्लाका साथीहरूले पनि गर्नुहुनेछ। र महाधिवेशन गरिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले एउटा शक्ति कलेक्सन गर्छ। महाधिवेशन भनेको त्यो एउटा म्यान्डेट हो, नेतृत्वको एउटा म्यान्डेट हो। त्यो म्यान्डेटले नेपाली काङ्ग्रेस पार्टीले जुन निर्णय गर्छ अथवा निर्वाचित हुन्छ त्यो शक्तिका आधारमा अहिले सरकारले घोषणा गरेको जुन निर्वाचन छ फागुन 21 गते, यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी होमिन्छ र हिजो भइरहेका सिट सङ्ख्याहरूभन्दा पनि अझै देशलाई अगुवाई गरेर नेपाली काङ्ग्रेस आउनुपर्छ भनेर मान्यताका साथ हामीहरू लागिरहेछौँ। र हामी सबै ओभरअल नेपालका मुलुकभरका जिल्लाहरू, नेपाली काङ्ग्रेसका साथीहरू, नेपाली काङ्ग्रेसमा गाउँ गाउँ बस्ती बस्तीमा बस्ने साथीहरूको भनाइ यही छ अहिले, यही अनुसार लागि छ।
हजुर राजकुमार सर, एउटा कुरा बताइदिनुहोस् न, जस्तो नेपाली काङ्ग्रेसमा तपाईँ आज मसँग अन्तर्वार्ता दिन आउँदै गर्दाखेरिमा तपाईँ कुन चाहिँ नेपाली काङ्ग्रेसको कुन चाहिँ नेताको कुन चाहिँ गुटको मान्छे भनेर सोध्नुपर्ने अवस्था छ, कुन चाहिँ नेताको तपाईँ पछाडि हिँड्नुहुन्छ भन्ने अवस्था छ कि नेपाली काङ्ग्रेसमा अब गगन थापाको पछि हिँड्ने मान्छे हो कि डाक्टर शेखर कोइरालाको पछि हिँड्ने मान्छे हो कि कृष्ण सिटोलाको पछि हिँड्ने हो कि सेवा अहिलेसम्मका सभापति शेरबहादुर देउवाको पछि हिँड्ने हो कि, यो अवस्था नेपाली काङ्ग्रेसभित्र छ नि त।
यस,
यो अवस्था चाहिँ किन सृजित भइरहेछ काङ्ग्रेसमा, यो सोध्नुपर्ने अवस्था किन सिर्जना भएको? तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ काङ्ग्रेसलाई, तर एउटा एउटा गुटके हरेक एउटा नेताको एउटा यति मान्छे, एउटा नेताको यति मान्छे, हरेक पार्टीभित्रका नेताहरूको चाहिँ काङ्ग्रेसभित्र यो कुन चाहिँ नेताको मान्छे भन्ने अवस्था जुन पनि राखेको छ, यसलाई कसरी हेर्नु?
खास गरी यहाँले उठाउनु भएको प्रश्न मलाई के लाग्छ भने म नेपाली काङ्ग्रेसको सिङ्गो काङ्ग्रेसको मान्छे भन्न चाहन्छु। यो विचार समूह गुट भन्नुभयो यहाँले, म यसलाई विचार समूहका रूपमा भन्छु। गुट भने पनि त्यही हो, विचार समूह भने पनि त्यही हो। वास्तवमा विचार समूहहरू भनेको चाहिँ अधिवेशनका लागि अनुकूलको व्याख्या हो, आफू अनुकूलको व्याख्या हो, लाइक माइन्डेडहरूको एउटा समूह हो। जब अधिवेशन हुन्छ, महाधिवेशनहरू हुन्छ, ती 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 गुटहरू, ती विचार समूहहरू समाहित हुनुपर्छ। त्यसो भएन भने निर्वाचनहरूमा जानलाई अप्ठ्यारो हुन्छ। र यहाँ मेरो आफ्नो पर्सनल्ली चाहिँ म कसरी लागिरहेको छु भने अब नेपाली काङ्ग्रेस पार्टीलाई विचार समूहमा विभक्त गर्नुभन्दा पनि काम गरेको प्रोटोकलले आएको जो साथी छ त्यसलाई पटक पटक देखिएका, पटक पटक सभापति भएका, पटक पटक हाउसमा गएका मान्छेहरूले चाहे पब्लिक इलेक्सन होस्, चाहे पार्टीका अधिवेशनहरूमा दोहोऱ्याइ तेह्राइ चौथो पटक पाँचौँ पटक हुनुपर्ने अवस्था छैन। हुन त केही विधानका लिमिटेसनहरू छन् हाम्रा, ती विधानले पनि रोक्छ, तर काहीँ घुमाइ फिराइ मान्छेले त्यसो गर्नु भनेको एकातिर नेतृत्वको जाम गर्नु हो, अर्को साथीलाई रोक्नु हो। त्यो रोके बापत के हुन्छ भने साथी भाइहरूमा पनि मनमुटाव हुन्छ। त्यसैले काम गर्न सक्ने राजनीति भनेको सेक्रिफाइस पनि हो। अब यसलाई न्यायिक पनि बनाउनुपर्छ, न्यायोचित पनि हुनुपर्छ। त्यसैले अब यो काम गराएको दौरानमा म हिजो विद्यार्थी राजनीतिदेखि काम गर्दै आएको हुँ र त्यो सेन्टिमेन्ट बोकेर नेपाली राजनीतिलाई अलिकति चलायमान गर्नको लागि त्यो विद्यार्थी वर्गदेखि आम नागरिकदेखि तपाईँको तल्लो लेभलका बुझाइ चाहिँ भावनाहरू बुझ्न सक्ने मान्छे र माथिल्लो लेभलमा जाँदाको लागि योग्यता क्षमता पुगेका मान्छे र पटक पटक दोहोरिएका अनुहारभन्दा पनि नयाँ टाइपका मान्छेहरूलाई जो यही व्यक्ति त्यही व्यक्ति भन्नुभन्दा पनि के छ भने त्यो प्रोटोकल पुगेका र आम साथीहरूले, आम महाधिवेशन प्रतिनिधिहरूले कसलाई छनौट गर्छन् त भन्दा त्यो एउटा प्रजातान्त्रिक विधिबाट छनौट गरेर आउने नेतृत्वलाई हामीले स्वीकार गर्नेछौँ।
त्यही त अब त्यो रस्साकसी चलिराखेको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरिमा संस्थापन पक्षबाट पूर्णबहादुर खड्काको लगभग उम्मेदवारी पक्कापक्की भएको छैन। त्यसै गरी गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्री, उहाँको पनि उम्मेदवारी छ। त्यसै गरी डाक्टर शेखर कोइराला इतर पक्षका नेता, वरिष्ठ नेता शेखर कोइरालाको पनि दाबी छ। अब काङ्ग्रेसभित्र यहाँले चाहनुभएको नेतृत्व कस्तो खालको?
काङ्ग्रेसको नेतृत्व यस्तो हुनुपर्छ, म यो यहाँको लोकप्रिय टेलिभिजन मार्फत पनि सबैलाई भन्छु र तल्लो एक्ज्याक्टली
यत्रो अनुभव छ नि त काङ्ग्रेस त बारम्बार सरकारमा गयो, धेरै प्रश्न उठे, भ्रष्टाचारका धेरै विषय काङ्ग्रेसभित्र छन्।
नेपाली काङ्ग्रेस पार्टी आफ्नै तागतमा उभिएर हिँड्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले चाहे पब्लिक निर्वाचन होस्, चाहे अन्य निर्वाचनहरूमा जाँदै गर्दा नेपाली काङ्ग्रेस सरकार गठन गर्दै गर्दा नेपाली काङ्ग्रेस आफ्नै तागतमा उठ्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो किसिमको हैसियत राख्न सक्ने नेतृत्व नेपाली काङ्ग्रेसलाई अहिले चाहिएको छ। त्यसो हुँदा तल ओडादेखि नै नेपाली काङ्ग्रेसको 8वटा लेयरहरू छन्। अहिले नेपाली काङ्ग्रेसको विधानमा 8वटा लेयर छ। तल ओडा स्तरदेखि माथि केन्द्रसम्म आउँदाखेरि 8वटा लेयरहरूमा, यी तहहरूमा त्यो नेतृत्व गर्न सक्ने, चलायमान गर्न सक्ने नयाँ अनुहारहरू र अहिलेको यो जेन्जी मुभमेन्ट पछाडि जेन्जीहरूले उठाएका, यो पुस्ताले उठाएका कुराहरूलाई समेत सम्बोधन गर्न सक्ने एउटा क्रान्तिकारी क्षमता भएको, त्यो भनेको फेरि तपाईँको कुनै विवेकहीन क्रान्तिकारिता होइन, विवेकसहितको, जसले चाहिँ नेपाली काङ्ग्रेस पार्टी, नेपाली समाज, राष्ट्रिय वा अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई बुझेको छ, त्यस्तो किसिमको नेतृत्व नेपाली काङ्ग्रेसले खोजेको छ आज। र हाम्रो पार्टीमा यस्ता यो किसिमका क्षमता भएका धेरै नेता साथीहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ। र मात्र मेरो कुरा के हो भने सर, नेपाली काङ्ग्रेस पार्टीले अब पटक पटक तपाईँको औषधि झोलामा बोकेको छ, स्वास्थ्य अवस्था कमजोर भएको छ, अब बाबा सल्लाहकारको रूपमा तपाईँ सिंहासनमा बस्दिनुहोस् न अग्रज भन्ने हो। हामीले हाम्रो अपिल पनि त्यही हो, हाम्रो अनुरोध पनि त्यही हो। यो विशेष महाधिवेशनका लागि हामीले जुन हस्ताक्षर गर्ने हाम्रा साथीहरूले गरेको अभियान छ, जहाँ 54% भन्दा बढी भयो, त्यसको पनि के हो भने अग्रजलाई सम्मान गरौँ, अग्रजलाई सिंहासनमा राख्ने। अब छोराछोरी हुर्केको अवस्था हो, तरुण भइसके, योग्य भइसके, अब सत्ता हामीलाई पनि दिनुहोस्, त्यो ठाउँ चाहिँ युवाहरूलाई दिनुहोस् भन्ने किसिमको कुरा हामीले गरेका छौँ। र यसका लागि वातावरण बन्दैछ। अहिले जुन नेपाली काङ्ग्रेसले केन्द्रीय समितिले यो चाहिँ कार्यतालिका आयो, महाधिवेशनको कार्यतालिका आयो, यो पनि तपाईँको यो यही मुभमेन्टबाट, यही प्रेसराइज चाहिँ को कारणले गर्दाखेरि यो भएको हो। नभएदेखि यसमा पनि आलटल हुन सक्ने अवस्था हामीले देखाएका थियौँ। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस पार्टीलाई गतिशील पार्टी, सशक्त पार्टी र आम नेपाली नागरिकको पार्टी बनाउन नेपाली काङ्ग्रेसले हाम्रो अभ्यास छ, अहिले चलिरहेको छ।
हजुर, अब काङ्ग्रेसले धेरै लामो समय राजनीति गर्यो, पटक पटक सरकारमा गयो र यहाँसम्म आइपुग्दाखेरिमा काङ्ग्रेसमाथि धेरै आरोपहरू छन्। अबको काङ्ग्रेस यहाँले कस्तो चाहनु भएको काङ्ग्रेस हो? जेनजी आन्दोलन भयो, काङ्ग्रेस सभापति आफ्नै घरमा चाहिँ अब रगताम्मै हुने हिसाबले उहाँमाथि हातपात भएको अवस्था पनि छ, त्यो पैसा आएको विषय छ, यत्रो भ्रष्टाचार गर्यो काङ्ग्रेसले, बारम्बार सरकारमा गयो, यत्रो चाहिँ सङ्घर्षबाट आएको पार्टीले काङ्ग्रेसले के चाहिँ योगदान गर्यो भन्ने कुराहरू पनि छ। खैर काङ्ग्रेसको योगदान केही छ पनि, तर काङ्ग्रेसमाथि धेरै प्रश्नहरू छन्। अब काङ्ग्रेस कसरी जानुपर्छ?
नेपाली काङ्ग्रेस पार्टीले आफ्नो चरित्रलाई, जो आफ्नो चरित्र र चिन्तन छ, सैद्धान्तिक पक्षमा नेपाली काङ्ग्रेस पार्टी आफ्नो खुट्टामा उभिनुपर्छ। यो काङ्ग्रेसले हिजो निर्वाचनमा जाँदै गर्दा मलाई याद छ, नेपालको संविधान अप्ठ्यारोमा पर्यो, संविधानलाई रक्षा गर्नको लागि 62-63 सालको उपलब्धिलाई रक्षा गर्नको लागि भनेर अन्य पार्टीसँग काङ्ग्रेस जोडियो, त्यो नै भुल थियो। आज संविधान कुन अवस्थामा पुग्यो? आज जेनजी मुभमेन्ट पछाडि यदि सुशासनको कुरा स्थापित गर्न सकेको भए देशमा संविधान संशोधन गर्ने भनेर सरकारमा गएको हो काङ्ग्रेस। पहिलोचोटि तत्कालीन नेकपा माओवादी प्रचण्डजीहरूसँग जोडिनु पर्यो, उहाँ छोडेर हिँड्नुभयो। दोस्रोचोटि नेकपा एमालेका नेता ओलीसँग जोडिनु परेको थियो सरकारमा। अब त्यस पछाडि एउटा विद्रोह सुरु भयो, जेनजी मुभमेन्ट आयो, त्यसको भावना सरकारले बुझ्न सकेन र त्यहाँ अधिनायकवाद लाद्ने काम भयो। वास्तवमा जेनजीहरूले जुन कुरा उठाएको थियो सामान्य कुरा उठाएको थियो, सुशासनको कुरा उठाएको थियो, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरा उठाएको थियो र सोसल मिडियालाई जुन बन्देज गराएको थियो त्यो कुरालाई खुला गरिदिनुहोस् भन्ने कुरा उठाएको थियो। त्यो आफैमा स्वाभाविक र राम्रो कुरा थियो। वास्तवमा आजको ग्लोबल कहाँ पुगिसक्यो, आज टेक्नोलोजीले कहाँ पुगिसक्यो, आज मान्छेहरू घरमै बसेर त्यत्रो चाहिँ आफ्ना आफ्ना रोजीरोटी गर्न सक्छन्। तर नेपाल जस्तो मुलुकले चाहिँ जेनजीहरूका भावना विपरीत जहाँ सोसल मिडियामा बन्देज गर्ने कुरा र भ्रष्टाचारले झन् प्रश्रय पायो। आजभन्दा 4 वर्ष अगाडिको बजारको भ्रष्टाचार, एउटा तेलको पोका कहाँ छ, मूल्य कहाँ पुग्यो र अहिलेको मूल्य कहाँ छ भन्दाखेरि मुलुकमा भ्रष्टाचार व्याप्त भयो। त्यसैले यी सबै पक्षहरूमा काङ्ग्रेसले इमान्दारपूर्वक जानुपर्छ। भ्रष्टाचार निवारण गर्ने निकायहरूलाई एक्टिभ, जुन किसिमको उहाँहरू ती निकायहरूलाई स्वायत्त अधिकार छ, ती संवैधानिक निकायहरूलाई एक्टिभ गराउनुपर्छ, राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नुपर्छ, विधिको शासनलाई खास गरी ख्याल गर्नुपर्छ यहाँ, र आफ्नो घेरालाई तोडेर आम नागरिकको घेरामा सत्ता लाने कोसिस गर्नुपर्छ काङ्ग्रेसले। त्यो काङ्ग्रेस, म यहाँलाई अनुरोध गर्न चाहन्छु, आम नागरिकलाई अनुरोध गर्न चाहन्छु, भोट हालेर फाटेको टोपी अहिलेसम्म फेर्न सकेका छैन। गाउँमा 4 वर्ष 5 वर्ष अगाडि भोट हाल्ने मान्छेले त्यो आफ्नो फाटेको टोपी, फाटेको पछाडि लाउने भोटो र फाटेको कट्टु फेर्न सकेका छैन गाउँको मान्छेले। सर, यहाँ आएर निर्वाचित भएको मान्छेले चाहिँ त्यो भोटको दुहाई गरेर निश्चित चाहिँ दायराभित्र रहेर उसले प्रशस्त सम्पत्ति कमाउनु पर्ने, अनि त्यही सम्पत्तिको आडमा ती नागरिकहरूमाथि जुन किसिमको थिचोमिचो भएको छ, काङ्ग्रेस यो किसिमको प्रवृत्ति काङ्ग्रेसमा भित्रिएको छ केही वर्ष अगाडिदेखि। यसलाई नेपाली काङ्ग्रेस पार्टीले अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्ने प्रारम्भ भनेको नेपाली काङ्ग्रेसको महाधिवेशन हो। त्यसमा सही चरित्र भएका इमान्दार मान्छेहरूलाई स्थापित गर्नुपर्छ र हरेक लेयरमा तल्लो लेयरदेखि त्यही स्वभावका मान्छेलाई स्थापित गर्नुपर्छ। र नेपाली काङ्ग्रेस पार्टीले अब यो देशको अलिकति संविधानको बारेमा पनि छ, संविधान संशोधनको विषयमा पनि कुरा उठाउनुपर्छ। किनभने यो मन्त्रीमण्डलमा जाने, कार्यपालिकामा जाने मानिसहरूको जुन स्वभाव हेर्दा जस्तो पायो त्यस्तै मान्छे कार्यपालिकामा लाँदैन। यो खास गरी मैले कानुनको पनि विद्यार्थी भएकोले यो संविधानको विषयलाई संशोधन गरेर जानुपर्छ भन्ने कुरा हो। र नेपाली काङ्ग्रेसले अघिल्लो प्रश्न यहाँले सोध्नु भएको, नेपाली काङ्ग्रेसले नागरिकको त्यो तल हुम्लामा, रोल्पामा, सोलुखुम्बुमा, मधेसमा या ओभरअल नेपालभरि बस्ने मान्छेहरू जुन अवस्थामा छन् नि, आज नेपालीहरूको अवस्था कस्तो छ? नेपालीहरूको अवस्था त अत्यन्त तल छ नि। तर नेताको, नेपाली काङ्ग्रेस मात्र होइन, अन्य नेताहरूको अवस्था कहाँ छ? मैले अरू पार्टीको धेरै कुरा गर्दिनँ, उहाँहरू सुध्रिनु होला। मैले नेपाली काङ्ग्रेस सुध्रिनुपर्छ भन्ने पहिलो मेरो जोड हो। आफ्नो पार्टीलाई सुधार गर्नको लागि हिजो बीपी बाबुले के भन्नुभएको थियो होइन? हिजो सुशील कोइरालाको चरित्र के थियो? हिजो भीमबहादुर तामाङको चरित्र कस्तो थियो? भनेपछि उहाँहरू त एकदमै, किसुनजीको चरित्र कस्तो थियो होइन? यस्ता चरित्रहरू, गिरिजाप्रसाद कोइरालाको चरित्र हेर्नु पर्यो, हाम्रा संस्थापक नेताहरूलाई हेर्नु पर्यो, गणेशमान सिंह लौह पुरुषलाई हेरौँ हामीले, उहाँले त्यो प्रस्ताव राख्दाखेरि देशको प्रधानमन्त्री खानु भएन। आज नेता झुन्डिएको झुन्डिए छ सत्तामा। मलाई यही चाहिन्छ, पटक पटक तपाईँ शक्ति सन्तुलन गरेर सत्तामा बसिरहनु पर्ने, कोलिसन गर्नु पर्ने, देश भाँडमा जाओस् मतलब छैन। यो चरित्रबाट नेपाली काङ्ग्रेस बाहिर आउनुपर्छ। आजको आवश्यकता मुलुकको त्यही हो।
तर आउने सम्भावना चाहिँ के छ काङ्ग्रेसमा? अब हेर्नुहोस् न, यो जो जो पात्रहरू आउनु भएको छ नि, यो तिनटै पात्रहरूमध्ये जो आए हुन्छ, जो आए पनि ठिक छ भन्ने यहाँहरूलाई लागिराखेको छ, अथवा यो पात्र आयो भने चाहिँ काङ्ग्रेस राम्रो होला भन्ने अपेक्षा छ, अथवा के छ? को आउनु पर्ला काङ्ग्रेसको अबको नेतृत्वमा?
अब नेपाली काङ्ग्रेस स्वाभाविक ढङ्गले सुधारतिर लागिसकेको छ। म त जेनजी मुभमेन्ट पछाडि मैले अस्ति पनि एउटा सार्वजनिक मिडियामा भने यो देशका लागि नौलो बिहानी सुरु भएको छ। नेपाली काङ्ग्रेसले यदि बुझ्न सक्यो भने नौलो बिहानी नै हो। सुनौला दिनहरू नेपाली राजनीतिमा अब आए। दुःखको कुरा के हो भने मेरा श्रद्धेय सभापति नेपाली काङ्ग्रेसका सभापतिज्यूको साङ्घातिक आक्रमण भयो, उपचार गरेर आउनुभयो, अहिले रिकभर हुनुभएको छ, उहाँको घरमा आगजनी भयो,
त्यस्तो किन भयो भन्ने पनि त समीक्षा गर्नु पर्यो नि त।
अरू धेरै चाहिँ हेरिटेजहरू ध्वस्त भए। यो समीक्षाको पाटो छ। तर नेपाली काङ्ग्रेस पार्टीले अब यो किन कारण, यो विस्फोट किन भयो, यो विस्फोटनको कारण के हो भनेर रुट कज खोज्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले आज सेक्रिफाइस, नेपाली काङ्ग्रेसले हिजो सेक्रिफाइस गर्दै शहादत प्राप्त गर्दै आएको पार्टी कार्यकर्ताहरू शहीद भएको पार्टी हो। त्यसलाई चाहिँ शक्तिको आडमा भुल्न मिल्दैन। विवेक पुर्याउनुपर्छ, न्यायिक डिसिसन गर्नुपर्छ। दम्बको आधारमा पार्टीका साथीहरूलाई हेप्न, थिच्न, मिच्न पाइँदैन। यो अवस्थाबाट नेपाली काङ्ग्रेस जानुपर्छ। र तपाईँले भन्नुभयो को नेता आउने भन्ने सन्दर्भमा सबैको मनमा छ नेपाली काङ्ग्रेसलाई कसले चलायमान गरिराखेको छ र कसले जकड्याएर राखेको छ भन्ने कुरा म आज नामको आधारमा प्रश्न भन्दिनँ। केही दिन पछाडि अब अलिकति अधिवेशन महाधिवेशनको सिनारीहरू ल्याउँला, म फेरि तपाईँको आएर भनौँला। अहिले नेपाली काङ्ग्रेससँग नेपाली काङ्ग्रेसलाई चलायमान बनाउने तागत भएका नेताहरू धेरै छन्। त्यसमध्ये कालखण्डमा प्रोटोकलली आएका मान्छेहरूलाई अब कोही मान्छे आएको हुन्छन्, केन्द्रीय सदस्य भएको हुन्छ, पदाधिकारी भएको हुन्छ, त्यस पछाडि सभापतिमा जाने कोसिस गरेका हुन्छ, तिनै मध्येको कोही आउँछ।
अब वास्तवमा काङ्ग्रेसलाई अबको नेतृत्वले कुन ढङ्गले हाँक्नुपर्ने हो प्रकाश राजकुमार सर? खास गरी कसरी हाँक्यो भने चाहिँ उसले काङ्ग्रेसको नेतृत्व, अबको नेतृत्व कस्तो खालको विचार लिएर काङ्ग्रेसलाई कसरी हाँक्नुपर्ने हो?
काङ्ग्रेसले नागरिकको सेन्टिमेन्ट बुझेर, तल्लो लेभलमा बस्ने, जो गाउँमा बस्ने, रिमोटमा बस्ने, नेपालभित्र बस्ने नागरिकहरूको सेन्टिमेन्ट बुझेर काङ्ग्रेसले ती कदमहरू चाल्नुपर्छ। के आज हाम्रा सबै विद्यार्थीहरू ब्रेन्डेन भएर, श्रम आप्रवासन भएर बाहिर गइरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले त्यो नीति ल्याउनु पर्यो। देशको मूल पार्टी भएको हैसियतले विद्यार्थीहरूलाई यहाँ रोक्ने किसिमका कार्यक्रम, सेक्युरिटी त्यो किसिमका ल्याउनु पर्यो, सुशासन कायम गर्नु पर्यो। र आज मुलुकमा भइरहेको यो भ्रष्टाचार चाहिँ व्यथिति, हिंसा, हत्या चाहिँ यो शक्तिको आडमा गर्ने दुरुपयोग, थिचोमिचो, यसलाई कन्ट्रोल गर्न सक्ने किसिमको न्यायिक परम्परा बोकेर नेपाली काङ्ग्रेस पार्टी अब भित्रिनुपर्छ, सुधारिनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विधानलाई संशोधन गर्नुपर्छ। मलाई लाग्छ संशोधन समितिको अब केही दिन पछाडि फर्मेसन हुँदैछ, निर्वाचन समिति पनि आउँदैछ, अरू धेरै समितिहरू फर्मेसन भएर आउँदैछन्। ती समितिहरूले त्यस्ता किसिमका काम गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। हामीले गजचाइरहेको अवस्था हो अहिले। र यो जेनजी मुभमेन्ट पछाडि म यहाँलाई सार्वजनिक रूपमा निवेदन गरौँ, जेनजीहरूको मुभमेन्ट पछाडि पिपुल्स पावर भनेको कुरा के हो भन्ने कुरा अब यदि कसैले बुझ्दैन भने, खास गरी नेपाली काङ्ग्रेस पार्टी र अन्य राजनीतिक दलले बुझ्दैन भने यो मुलुक अधोगतितिर जान्छ। मुलुकलाई उठाउने हो भने, यो स्वर्ग जस्तो मुलुकलाई उठाउने हो भने अब मेरै पार्टीबाट सुधार हुनुपर्छ। त्यसका लागि न्यायिक डिसिसन गर्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीले। परिवारमा एउटा चाहिँ राजनीतिक रूपमा स्थापित छ भने परिवारको अर्को सदस्यलाई श्रीमान छ भने श्रीमती किन तान्नु? त्यहाँ अर्को कुनै गरिबको छोरो जहाँ रोल्पामा लडिरहेको छ, नेपाली काङ्ग्रेस भएर लडिरहेको छन्, त्यसलाई अवसर किन नदिने?
यहाँ समावेशीको नाउँमा तपाईँको जहिले पनि थिचोमिचो गर्न सक्ने, धनबाद धनीवालाहरूलाई मात्रै प्रतिनिधित्व गराउने नेपाली काङ्ग्रेस पार्टी त होइन। हिजो बीपीले के भन्नुभएको थियो? यो गरिबहरूको प्रतिनिधित्व गर्छ, यो सबैलाई न्याय गर्ने पार्टी भन्नुभएको थियो। त्यसैले त्यो किसिमको चरित्र बोकेर आउनुपर्छ र अहिले हामी यो अभ्यासमै छौँ। अहिले यो सुधार उन्मुख छ, सुधार गर्नुपर्छ, यसका लागि हामी त्यसरी लागेका छौँ।
हजुर राजकुमार सर, अब यहाँसम्म आउँदाखेरिमा तपाईँलाई सोध्न मन लागेको प्रश्न के हो भने नेपाली काङ्ग्रेस पार्टी चाहिँ कहिलेसम्म एकदमै एउटा ट्र्याकमा थियो? किनभने विश्वेश्वर प्रसाद कोइरालाको पार्टी, तपाईँले भने जस्तो कृष्ण प्रसाद भट्टराईको पार्टी, त्यस्ता सन्त नेताहरू भएको पार्टीमा आज यति भरजार भएको छ कि नेताको घरमा जलेको पैसा उडेको पैसा हामी हेर्दैछौँ जेनजी आन्दोलनमा। आज काङ्ग्रेस भनेको पुँजीवादी पार्टी भन्ने आरोप पनि लाग्छ। काङ्ग्रेस भनेको काङ्ग्रेसको राजनीति गर्न सामान्य मान्छेले सक्दै सक्दैन, पैसै पैसा चाहिन्छ, पुँजीवादी पार्टी, धेरै भ्रष्टाचार गर्ने पार्टी, यो रूपमा काङ्ग्रेस छ। यो काङ्ग्रेसको ट्र्याक र लिक चाहिँ कहिले चाहिँ त्यो लिकभन्दा बाहिर गयो?
यसो भयो सर, तत्कालमा बीपी कोइरालाले पनि भन्नुभएको थियो नेपाली काङ्ग्रेस पार्टीमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष पश्चात एउटा लेभल सुकिला मुकिलाहरू हाबी हुन्छन्, त्यसलाई परास्त गर्नको लागि फेरि सङ्घर्षशील मान्छेहरू, पार्टी बुझेका मान्छेहरू बस्ती बस्तीबाट उठेर त्यो लेयरलाई खतम पारिसकेपछि मात्रै नेपाली काङ्ग्रेस स्थापित हुन्छ, नेपाली काङ्ग्रेसको चरित्र स्थापित हुन्छ भनेर उहाँले जुन बेला भन्नुभएको थियो नि, त्यस बेला केही कुरा आज आयो। त्यहाँदेखि तपाईँको के भयो त भन्दाखेरि जब 46 पछाडि मैले त्यहाँ यहाँ पुगेँ, 46 सालको मुभमेन्टले नेपालमा संविधान आयो, 48 सालको आम निर्वाचन भयो। 48 सालको निर्वाचनसम्म नेपाली काङ्ग्रेसको मेरो अध्ययन अनुसार चाहिँ नेपाली काङ्ग्रेस पार्टीले राम्रै, त्यो पहिलो पार्टी पनि भएको थियो त्यति बेला हाउसको होइन थियो। त्यस पछाडि त्यो बिचको माओवादी जनयुद्ध 52 सालमा जन्म भयो होइन, त्यस 10 वर्ष सशस्त्र माओवादीले विद्रोह गर्नु पर्यो। यो बिचको परिस्थिति राजनीतिक रूपमा धेरै बिग्रेर गयो, गाउँ गाउँबाट साथीभाइहरू विस्थापित हुनु पर्यो होइन, दुवै पक्षका राज्य पक्ष र विद्रोही पक्षका बिचमा क्षति भयो। त्यस पछाडि एउटा राजनीतिक संस्कारमा तपाईँको के भयो त भन्दाखेरि त्यहाँ राजनीतिक संस्कारको समस्या उत्पन्न भयो त्यहाँ। र त्यस पछाडिका सत्ता प्राप्तिहरूमा एक प्रकारको एउटा यस्तो अवस्था स्थापित भयो जहाँ नेपाली काङ्ग्रेस पार्टीले पनि आफ्नो तोकिएको नीतिलाई लिएर जान सकेन भने अन्य पार्टीको उपस्थितिले पनि नेपाली काङ्ग्रेस पार्टीले आफ्नो ट्र्याकलाई अलिकति बिगारेर गयो। त्यहाँदेखि नै तपाईँको जब नेपालमा विद्रोहको सुरुवात भयो, राजनीतिक चेतना विद्रोहले ल्यायो हेर्नुहोस्। तर अब सत्ता गुमेको जुन बेला सत्ता गुम्यो नि काङ्ग्रेस पार्टीको, सत्ता गुमिसकेपछि, आफ्नो सत्ता गुमिसकेपछि, सत्ता गुमेको जुन एक प्रकारको समस्या हो, सत्ता गुमिसकेपछिको अवस्थाले नेपाली काङ्ग्रेसले अलिकति त्यहाँनिर गएर ट्र्याक बिगारेको जस्तो मलाई लाग्छ।
अब काङ्ग्रेसभित्र जुन किसिमको पार्टीगत गुटगत राजनीति छ यसको अन्त्य चाहिँ अब हुन्छ कि हुँदैन?
मैले अघि नै भने, यहाँले अघि पनि सोध्नु भएको थियो, गुट भनेको विचार समूह हो, यसको
तर गुटगत राजनीतिले काङ्ग्रेसलाई कमजोर बनायो, बाहिर म्यासेज राम्रो गएन भन्ने कुरा छ।
भयो एक्ज्याक्टली यो छ र यसलाई सकभर साझा काङ्ग्रेस बनाउने प्रयत्न गर्नुपर्छ। अब डेमोक्रेटिक पार्टी भएको हिसाबले सहमति भए सहमतिबाट नेतृत्वहरू छनौट गर्ने, नभए अन्तत साथीहरूको मत जाहेर गर्ने, मतदानबाट चाहिँ त्यो अभिव्यक्तिबाट मतदान मार्फत निर्वाचित गर्ने कुरा जुन छ त्यो त प्रजातान्त्रिक प्रक्रिया हो। र विचार समूहहरू, केही विचार समूहहरू देखिएका छन् र हिजोभन्दा आज अलि विचार समूहलाई न्यूनीकरण जानुपर्छ भनेर आम साथीहरूले, काङ्ग्रेसका साथीहरूले भन्नुभएको छ, विचार व्यक्त गर्नुभएको छ। त्यसकै लागि नेतृत्व लाग्नुपर्छ। हामी हाम्रो लेभलमा पनि जहाँ हामी जुन लेभलमा छौँ त्यहाँ सकभर सर्वसम्मत र पार्टीको गुटको विचार समूहको कुरालाई अन्त्य गर्नुपर्छ भनेर हामीहरू पनि लागेको अवस्था छ।
हजुर, अब त्यसो भए एउटा कुरा प्रश्न रूपमा बताइदिनुहोस् नि त राजकुमार सर, जस्तो काङ्ग्रेस यहाँसम्म आइपुग्दाखेरिमा काङ्ग्रेसभित्र विभिन्न प्रश्नहरू जो उठिराखेका छन्, काङ्ग्रेसका चाहिँ राजनैतिक घटनाक्रम हेर्ने हो भने बारम्बार सरकारमा गएको नेपाली काङ्ग्रेसले अबसम्म आउँदाखेरिमा महाधिवेशन गरिरहँदाखेरिमा वास्तवमा जेनजी युवाहरूलाई, युवाहरूका मागहरूलाई, पार्टीभित्रको भातृ सङ्गठनभित्रको असन्तुष्टि, लामो समय भएन भन्ने महाधिवेशनभित्रको एउटा असन्तुष्टिलाई कसरी सम्बोधन गर्छ अब?
गर्नै पर्छ। जेनजी मुभमेन्ट पछाडि भएको नेपालको राजनीतिमा जुन कायापलट भयो, यो कायापलटलाई स्मरणमा राखेर, व्यवहारमा राखेर नगर्ने हो भने नेपाली काङ्ग्रेसको राजनीति पनि तुरिएर सानो आकारमा पुग्छ। यो पार्टी प्रजा परिषद जस्तो हुन्छ।
त्यो त भातृ संस्थाहरूलाई त जहिले पनि थिचोमिचो गरेको देखियो, बेलामा महाधिवेशन नगरिदिने, टारेको टारै गर्ने।
यस्तो भयो। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस मूल पार्टी हो र मूल पार्टीलाई सपोर्ट गर्ने गरी भातृ संस्थाहरूको विधान पनि स्वायत्त नै हुन्छ, उनीहरूको आफ्नै ढङ्गले चल्ने विधान हुन्छ, तर कन्ट्रोल गर्ने मेकानिजम चाहिँ मूल पार्टीसँग हुन्छ। तर यो भातृ संस्थाहरूको सङ्गठनहरूको नेतृत्वको तनावले कसलाई कुन गुटको मान्छेलाई अध्यक्ष बनाउने, तरुण दलको, नेवी सङ्घको, महिला सङ्घको लगायत सबै हाम्रा भातृ संस्थाहरूको कसलाई नेतृत्व दिने भन्ने नाउँमा यो भागबन्डाको खिचातानीले गर्दा चाहिँ हाम्रा भातृ संस्थाहरू अपडेट हुन सकेनन्। वास्तवमा नेपाली काङ्ग्रेसका ती अङ्गहरू, ती सशक्त अङ्गहरू आज निष्क्रिय हुनु भनेको नेपाली काङ्ग्रेस पार्टी कमजोर हुनु हो र यो खास गरी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बुझ्नुपर्छ। उहाँहरूले फर्मेसन गर्न सक्नु भएको छैन। यद्यपि अहिले बिचमा महाधिवेशनका कुरा आइसके, अब धेरै भातृ संस्थाको विवादमा नेपाली काङ्ग्रेस फस्न चाहँदैन, किनभने भोलिको निर्वाचन फेस गर्नुपर्छ काङ्ग्रेसले, सरकारले घोषणा गरेको चुनावमा जानुपर्छ, त्यसका लागि आफ्ना भातृ संस्थाहरू परिचालन गर्नुपर्छ। अब अहिले भातृ संस्थाको विवाद ल्यायो भने फेरि त्यतातिर डाइभर्ट हुन्छ र नेपाली काङ्ग्रेस पार्टीको विवादतिर नेपाली काङ्ग्रेस जान सक्छ। त्यसैले अहिले टोटल शक्ति चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्थाको ध्यानमा भन्दा पनि यो अलरेडी गरिसक्नुपर्ने थियो। भागभन्डाको कुराले गर्दा यो हुन सकेन र अहिले नेपाली काङ्ग्रेस पार्टी आफ्नो महाधिवेशन र आगामी निर्वाचनमा केन्द्रित हुनुपर्छ
हजुर, अब काङ्ग्रेसभित्र चाहिँ डाक्टर काङ्ग्रेसभित्र चाहिँ शङ्कर भण्डारीको एउटा फरक मत देखिएको छ कि काङ्ग्रेसका पुराना नेता विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो होइन।
भन्नुभएको छ।
अब अहिले आएर शङ्कर भण्डारीले पनि काङ्ग्रेसभित्र चाहिँ राज संस्था हिन्दू राष्ट्र नभएसम्म एउटा राज्य जोगिँदैन, देश जोगिँदैन भनेर फरक मत राख्नु भएको छ। 14 महासमिति बैठकमा जस्तो लाग्छ मलाई उहाँले फरक मत राखेको। र काङ्ग्रेसभित्र चाहिँ अब राज संस्थाको चाहिँ विषयलाई उठाउने एउटा समूह पनि छ भन्ने विषय आएको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। वास्तवमा नेता शङ्कर भण्डारीले यो कुरा पटक पटक उठाउनु भएको, पहिला पनि उठाउनु भएको, उहाँले हस्ताक्षर अभियानै गर्नुभयो। तत्कालमा बीपी कोइरालाको सन्दर्भ यहाँले जोड्नुभयो। 2033 सालमा मेलमिलापको नीति लिएर बीपी कोइराला भारतबाट नेपाल आउनु भएको, उहाँसँग दर्जनौँ मुद्दाहरू थिए। ती मुद्दाहरूको प्रवाह नगरी म राजासँग जोडिएर जान्छु र मेरो गर्दन जोडिएको छ भन्नुभएको थियो उहाँले। वास्तवमा आफ्नो माटो, आफ्नो नेसनालिटीको लागि उहाँले त्यो कुरा व्यक्त गर्नुभएको रहेछ। र अहिले हामीले यो बिचमा जेन्जी मुभमेन्ट आयो नि, जेन्जीको भावना समेट्नुपर्छ भनिरहेछौँ। के भयो त? राष्ट्र संस्था पनि एउटा 238-40 वर्षको इतिहास बोकेको संस्था त हो नि त। त्यहाँबाट प्रतिनिधित्व गर्ने, त्यसको विचारमा मान्छेहरू वकालत गर्ने साथीहरू नेपालमा हाम्रो पार्टीमा हुनुहुन्छ भने उहाँहरूको तर्फबाट उहाँहरूको विचारलाई लिउँ न त। लोकतन्त्र भनेको त त्यही हो नि त। सबैका विचारहरू अट्ने नै व्यवस्था नै लोकतन्त्र हो। लोकतान्त्रिक पार्टी भनिएको काङ्ग्रेसले अनि राष्ट्र संस्थालाई चाहिँ हुँदैन, जनमत बढ्दै गएको छ भने राष्ट्र संस्थाको बारेमा केही सम्बोधन गर्न सकिन्छ। राजनीतिमा हुँदै नहुने कुरा भने संसारमा केही पनि छैन। हिजो कुनै बेला राष्ट्र संस्थाको अन्त्य गर्ने आवश्यकता थियो। तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले दुईटा नदी बगेका छन्, एउटा राजतन्त्रको नदी, एउटा लोकतन्त्रको नदी भन्नुहुन्थ्यो। यी नदी समावेश हुनको लागि उहाँले राजालाई अपिल गर्नुभएको थियो। हामी सँगै थियौँ आन्दोलनमा, 62-63 सालको आन्दोलनमा सँगै थियौँ, हामी कलेजको नेतृत्व गरिरहेका थियौँ विद्यार्थी राजनीतिको। भनेपछि अवसरहरू, केही अवसरहरू कहिलेकाहीँ आउँछन्, कहिलेकाहीँ ती अवसरहरू बाहिर निस्कनुपर्ने हुन्छ, कहिलेकाहीँ ती अवसरहरू गुम्न पनि सक्छन् राजनीतिमा। तत्कालमा राष्ट्र संस्थाले अवसर पुरा त्यो किसिमको चाहिँ हेक्का राखेको भए राष्ट्र संस्था रहन पनि सक्थ्यो होला। एकातिर माओवादीको जनयुद्ध चलेर आएको थियो, खास गरी यो यसको अन्त्यको कुरा माओवादीहरूको एजेन्डा हो, धर्मनिरपेक्षताको कुरा होइन, संविधान सभाको कुरा। अब नेपाली काङ्ग्रेसले संस्थापक नेता बीपी कोइरालाले भन्नुभएको आधारमा र अहिले शङ्कर भण्डारीले उठाउँदै गरेको र यसभित्र अरू धेरै साथीहरू पनि छन्, त्यो विचारलाई हामीले एक्सेप्ट गर्न सकिन्छ, नसकिने भन्ने हुँदैन राजनीतिमा। राजनीतिमा धेरै सधैँभरि शत्रुभाव र सधैँभरि मित्रता कायम गर्ने भइरहने चिज होइन रहेछ राजनीति। आवश्यकताको आधारमा राजनीति यो चलायमान हुन्छ। त्यस्तो त्यो विचारमा केही दम छैन भन्न सकिँदैन, यो विचारमा केही तर्क छ, यो विचार स्थापित पनि हुन सक्छ।
हजुर, हामी रेस संवादमा छौँ। आज हामीसँग राजकुमार ढुंगाना हुनुहुन्छ, जो जिल्ला समितिका सचिव हुनुहुन्छ ओखलढुङ्गाको नेपाली काङ्ग्रेसको, र उहाँ काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। उहाँसँग आज हामीले नेपाली काङ्ग्रेसभित्र जनजी आन्दोलनपछि के भइरहेको छ, काङ्ग्रेसको आन्तरिक जीवन के हो, काङ्ग्रेस कसरी जानुपर्छ, काङ्ग्रेसमा कस्तो नेतृत्व आउनुपर्छ, यी लगायतका विषयमा हामीले संवाद गरेका छौँ। अन्य केही विषय बाँकी छन्, विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
हाई, हेलो दाई, अर्को एक पनि गरिदिनु ल।
ओए, तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
हिजो राजेशलाई पुलिसले लगेछ नि।
किन?
खोइ फेसबुकमा के के लेखेको थियो रे?
अनि फेसबुकमा लेख्दैमा पुलिसले समात्छ र? के भनेको?
होइन कि के उच्छृङ्खल कुरा लेखेको कि हालेको वा के सेयर गरेको रे नि त।
त्यस्तो हो र?
हो नि, निजी मामिलाका भिडियोहरू अनुमति बिना सामाजिक सञ्जालमा पोस्ट गरेमा, उच्छृङ्खल कुराहरू लेखेमा, समाजमा द्वन्द्व र विभेद फैलाउने कुराहरू लेखेमा त पुलिसले समातिहाल्छ।
ओहो, हो र?
हो नि, सामाजिक सञ्जालमा सामाजिक सद्भाव भड्काउने, उत्तेजना फैलाउने सामग्रीहरू हाल्नु हुँदैन। त्यस्तो सामग्री हालेमा जेलसम्म पर्न सकिन्छ।
अनि राजेशले चाहिँ के गरेछ त्यस्तो? त्यस्तो मान्छे थियो जस्तो त लाग्दैन थियो मलाई।
त्यही त, खोइ कसको पोस्ट राम्रो लाग्यो भनेर सेयर गरेको रे, त्यसैले प्रहरीले लगेको रे।
लौ बा, अनि म त यो सब कुराहरू सामान्य मान्थेँ नि, तर निकै सचेत हुनुपर्ने रहेछ है।
हो नि, सामाजिक सञ्जालमा केही कुराहरू लेख्दा, पोस्ट गर्दा वा सेयर गर्दा निकै नै ध्यान पुर्याउनुपर्छ, नत्र त आफैलाई हानि नोक्सानी हुन्छ।
हो।
सामाजिक सञ्जाल प्रयोग गर्दा सचेत बनौँ, सामाजिक सद्भाव कायम गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता राजकुमार ढुंगाना हुनुहुन्छ, जो काङ्ग्रेस जिल्ला ओखलढुङ्गाको जिल्ला समितिका सचिव पनि हुनुहुन्छ। आज हामीले उहाँसँग रहेर कार्यक्रममा संवाद गरेका छौँ। नेपाली काङ्ग्रेस कसरी जानुपर्छ, काङ्ग्रेसको अबको नेतृत्व कस्तो छ, कस्तो आउनुपर्छ भन्ने उहाँहरूको चाहना हो र जेनजी आन्दोलनपछिका राजनीतिक घटनाक्रममा रहेर हामीले उहाँसँग संवाद गरेका छौँ। राजकुमार सर, अब काङ्ग्रेसभित्र त्यो रस्साकसी चलिराखेको छ होइन, अब जिल्लाहरूमा अथवा जिल्लाको राजनीतिमा तपाईँ ओखलढुङ्गाबाट आफूलाई प्रतिनिधित्व गर्नुहुन्छ, जिल्ला समितिको सचिव पनि हुनुहुन्छ ओखलढुङ्गाको। त्यसो त ओखलढुङ्गाका सांसद रामहरि खतिवडाको विषय पनि राष्ट्रिय राजनीतिमा चर्चाको विषय छ। उहाँले अब कुलिन पिरियडको विषय, उहाँको आफ्नो व्यक्तिगत भ्रष्टाचारको विषय पनि छ, उहाँलाई किसिमको आरोप पनि लगाइन्छ घडीकाण्डमा। जिल्लाको राजनीति के छ ओखलढुङ्गाको, के चाहन्छन् त्यहाँका जिल्लावासीहरू?
खास गरी म ओखलढुङ्गाको नेपाली काङ्ग्रेसको राजनीतिक अवस्थाको बारेमा म सङ्गठनको त्यहाँको सचिव भएको पनि कारणले हैसियतले म भन्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी ओखलढुङ्गामा अहिले राम्रो पोजिसनमा छ। सङ्घीय सांसद माननीय रामहरि खतिवडालाई हामीले निर्वाचित गऱ्यौँ। प्रदेशमा नेपाली काङ्ग्रेसको भागमा माननीय प्रदीप सुनुवारलाई निर्वाचित गऱ्यौँ र कोलिसन थियो निर्वाचनमा माओवादी पार्टीका बाबुराम गौतमलाई हामीले निर्वाचित गऱ्यौँ। अनि नेपाली काङ्ग्रेसले समन्वय समिति एकलौटी छ, 75 वडा छन्, 75 वडामध्ये 45 वडा नेपाली काङ्ग्रेसले जितेको छ। यसरी हेर्दा नेपाली काङ्ग्रेसको ओखलढुङ्गाको राजनीतिक अवस्था अहिले अत्यन्त सुधार छ, राम्रो छ यो अवस्थामा। यद्यपि हाम्रो प्रयास भनेको सबै वडाहरू जित्ने, सबै स्थानीय निकायहरूलाई जित्ने प्रयत्न छ, तर त्यहाँ अन्य राजनीतिक दल पनि छन्, त्यहाँ उहाँहरूको पनि क्रियाशील छँदैछ। उहाँहरूको पनि सम्मान गर्दै अहिलेसम्म नेपाली काङ्ग्रेस पार्टीले हिजो विगतदेखि 2015 सालदेखिको इतिहास हेर्दा नेपाली काङ्ग्रेस पार्टी र ओखलढुङ्गा भनेको प्रजातन्त्रका लोकतन्त्रवादी प्राय लोकतन्त्रका प्राय पार्टी नेपाली काङ्ग्रेस र त्यहाँ हाम्रा अग्रजहरूले सेक्रिफाइस गरेको जिल्ला हो ओखलढुङ्गा, जहाँ 57-58 जना व्यक्तिहरूले हाम्रा अग्रजहरूले शहादत प्राप्त गर्नुभयो यो लोकतन्त्रको लागि, नेपालको लोकतन्त्रको लागि बोल्न पाउनुपर्छ भनेर। आज नेपाली काङ्ग्रेस ओखलढुङ्गाले अब खास गरी यो मुलुकले पनि ओखलढुङ्गालाई हेरिरहेको अवस्था हो। नेपाली काङ्ग्रेस ओखलढुङ्गा नयाँ सिराबाट अगाडि जानुपर्छ भन्ने आज मान्यता उठिसकेको छ। हामीले यदि नेपाली काङ्ग्रेस पार्टीलाई न्यायिक डिसिजनमा लाने हो भने अब मैले त भनेको छु, मेरो आदरणीय केन्द्रीय सदस्य पनि हुनुहुन्छ रामहरि खतिवडा, जो हामीले निर्वाचित गरेर हाउसमा पठाएको हो, उहाँले विभिन्न भूमिका पनि लिनुभयो। अब यो न्यायिक डिसिजन गर्नुपर्छ मान्यज्यू, अब अरू साथीहरूलाई प्रोटोकली आएका साथीहरूलाई भूमिका दिनुहोस् भनेर म पर्सनल्ली मैले अनुरोध गरेको छु। यद्यपि लोकतान्त्रिक अभ्यासमा उहाँ आउनुभयो भने आउनुहुन्छ, फेरि उहाँको भारी बोकाउँला, तर यसलाई न्यायोचित ढङ्गले तपाईँले सहयोग गर्नुहोस्। अहिले जेनजी मुभमेन्ट भयो मुलुकमा, अहिले यहाँहरू उहाँ आदरणीय रामहरि खतिवडा मात्रै होइन, अरू साथीहरूलाई पनि, अरू जिल्लाका साथीहरूलाई पनि मेरो यो भोइस मार्फत सबैलाई हो, नेपाली काङ्ग्रेसको यो लेयर नै बाहिर बस्नुपर्छ र नेपाली काङ्ग्रेसले अरू साथीहरू जो हाइट वेट पुगेका साथीहरूलाई निर्वाचित गर्नुपर्छ, उम्मेदवार बनाउनुपर्छ। त्यो सङ्घीय सांसदको लेभल मात्रै होइन, सबै तहमा तहगत रूप छ नेपाली काङ्ग्रेसको। मैले 8वटा लेयर भने, त्यो नेपाली काङ्ग्रेसका भोलि हुने प्रादेशिक निर्वाचन, भोलि हुने स्थानीय तहका निर्वाचन र पार्टीका अधिवेशनहरूमा पनि सबै यो मनोविज्ञान बुझेर नेपाली काङ्ग्रेसले जेनजीहरूलाई समेट्नुपर्छ, जेनजीको भावना समेट्नुपर्छ।
हामीले केन्द्रमा प्रेसर गरिरहेकै अवस्था हो। र यसलाई बुझ्न सक्ने र न्यायोचित वितरण गर्ने विधिलाई स्थापित गर्ने, पार्टीको अन्तर्पक्षमा पार्टीभित्र पनि लोकतन्त्रको अभ्यास गर्नको लागि अहिले अब नयाँ अनुहारहरूलाई, नयाँ भन्नाले सडकबाट टपक्क टिपेर ल्याउने होइन, पार्टीभित्र काम गरेका भूमिका नपाएका नयाँ साथीहरूलाई जसले लोकतन्त्र, जसले नेपाली काङ्ग्रेस पार्टी भनेर लडिरहेको छ, उसको जीवन अन्त्य हुन लागिसक्यो, त्यस्ता साथीहरूलाई आज राजनीतिबाट सधैँभरि बाहिर राख्ने हो भने नेपाली काङ्ग्रेस पार्टी मर्छ, नेपाली काङ्ग्रेस पार्टी कमजोर हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको सैद्धान्तिक धरातल कमजोर हुन्छ। विधि र पद्धतिको चाहिँ मान्ने पार्टी हो नि त यो। आन्तरिक लोकतन्त्रलाई नेपाली काङ्ग्रेस पार्टीले दह्रो बनाउनुपर्छ। र मेरो अनुरोध के छ भने गाउँ गाउँमा नेपाली काङ्ग्रेस पार्टीले अब भोलिदेखि नयाँ क्रियाशील सदस्य लिएर जाँदैछ। पुराना क्रियाशील सदस्यहरू लगभग हामीले वितरण गरिसकेको अवस्था हो। चाहिँ अहिलेको यो विषम राजनीतिक परिस्थितिले हाम्रो क्रियाशील सदस्यता विगतभन्दा केही अलिकति घटेर आएको छ, त्यसलाई हामी नयाँ मार्फत रिकभर गर्न चाहन्छौँ। र नेपाल ओखलढुङ्गामा रहने, समग्र मुलुकभरि रहने, खास गरी म ओखलढुङ्गाको चाहिँ यो अधिवेशनको तयारी पनि गरिरहेको अवस्थाले गर्दा ओखलढुङ्गावासी नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई, अग्रजहरूलाई म विनयपूर्वक के भन्न चाहन्छु भने अब वडादेखि नै हामीले सुधार गरेर लानुपर्छ, वडादेखि नै नयाँ नेतृत्व ल्याउनुपर्छ, त नेपाली काङ्ग्रेसका अधिवेशनमा तलैदेखि सुधार गरेर लानुपर्छ र अरू साथीहरूको भावना समेट्दै उहाँहरूलाई एकचोटि चाहिँ त्यो सल्लाहकारको पङ्क्तिमा या अपग्रेडिङ गरेर माथिल्लो कमिटीमा यहाँहरू गइदिनुहोस्, बसिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। र त्यसै मुताबिक त्यही अनुसार नेपाली काङ्ग्रेस पार्टी ओखलढुङ्गाका सम्पूर्ण साथीहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु।
हजुर, कस्तो नेतृत्व चाहनुहुन्छ यहाँहरू चाहिँ? अब तिनजना मध्ये अलि यो पात्र चाहिँ आइदिए हुन्थ्यो, यसले चाहिँ काङ्ग्रेसलाई हाँक्न सक्छ कि एकचोटि टेस्ट गरौँ भन्ने यहाँहरूलाई को लागिरहेको छ?
वास्तवमा यहाँले नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनको कुरा तीनजनाको जोड्नुभयो।
हो।
यो देशलाई चलायमान गर्न सक्ने, यो देशलाई युवाहरूको भरोसा, यो देशलाई अन्तर्राष्ट्रिय राजनीतिमा समेत स्थापित गर्न सक्ने र यो देशको नेपाली काङ्ग्रेसको भावनालाई बुझेर नेपाली काङ्ग्रेस पार्टीलाई स्थापित गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको अहिले जुन विशेष महाधिवेशनका पक्षधरहरूले हस्ताक्षर अभियान चलाए नि, साथीहरूले चलाउनु भयो नि, यो पक्षबाट जाने नेताहरू स्थापित हुनुपर्छ अहिले। किनभने नेतृत्व परिवर्तनकारी हुनुपर्छ। नेतृत्व कसैको बलको आधारमा, कसैको गुटको प्रश्रयको आधारमा नेतृत्व स्थापित हुँदैन। स्वाभाविक रूपमा आएका यहाँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाशहरू लागिरहनु भएको छ, त्यसमा गुरुराज घिमिरेहरू, प्रदीप पौडेलहरू लगायत धेरै युवा नेतृत्व जोडिनु भएको छ र त्यसमा समावेशी सिद्धान्त पनि छ। त्यसमा के शेर्पा, के राई, के तामाङ धेरै साथीहरू जोडिएर आउनु भएको छ। आज यो चरित्रलाई जो गगन थापाजीले एक प्रकारको नेतृत्व गर्ने किसिमको सेन्टिमेन्ट तल तलसम्म जोडिएर आएको छ। गाउँ स्तरका साथीहरू, म त गाउँको साथीहरूको पनि भावना बुझिरहेको हुन्छु नि, र यहाँ बस्ने, काठमाडौँमा बस्ने, सहरमा बस्ने, विदेशमा बस्ने साथीहरू आज भोटिङ राइट्सको हिसाबले विदेशका साथीहरूले आवाज उठाइरहनु भएको छ। आज बाबा नेपाली काङ्ग्रेस तपाईँले यो सुधार गरिदिनुहोस्, तपाईँ कतिचोटि हुनुहुन्छ, कतिचोटि प्रधानमन्त्री हुन्छ, कतिचोटि मन्त्री हुनुहुन्छ र पार्टीलाई यो अडिनायको बन्दीमा नलानुहोस् भन्ने किसिमको साथीहरूबाट भावना आएको छ। र पार्टीका महामन्त्री खास गरी गगन थापा, विश्वप्रकाश शर्माले लिनुभएको नीति जुन छ र त्यसमा जोडिनु हुने साथीहरू जो लामो समयदेखि नेपाली राजनीतिमा दुःख गरेर आउने साथीको त्यहाँ पङ्क्ति छ, तर कुनै अवसर पाएको छैन। अवसर त्यही घेराले मात्रै पाउँछ। नेताको किचन क्याबिनेटले नागरिकमा जाँदा नागरिकको लेभलमा उनीहरू सकिने, तर अवसर जहिले पनि पाइरहने त्यो लेभल छ। त्यसलाई त्यो किसिमको सल्लाह दिँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीका सद्य सभापति शेरबहादुर देउवालाई पनि कमजोर बनाएकै जस्तो देखियो। किनभने नेपाली काङ्ग्रेस आफ्नै तागतमा उठिनुपर्छ भनेर पार्टीका महामन्त्रीहरूले भन्नुभएको थियो हिजो निर्वाचनमा जाँदै गर्दा पनि, त्यहाँ त्यो सुनवाई हुन सकेन। त्यसैले हाम्रो भावना पनि आज त्यही हो, नेपाली काङ्ग्रेस पार्टी आफ्नै तागतमा उभिने त्यो शक्ति कलेक्सन गरेर जानुपर्छ। त्यसका लागि गगन थापाजीहरूले लिनुभएको विचार अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको राजनीतिमा यो प्रजातान्त्रिक पार्टी भएको कारणले यो बढी सान्दर्भिक र यो बढी स्थापित भएको अवस्था छ।
हस्, समय र संवादको लागि धन्यवाद आइदिनु भयो।
धन्यवाद मित्र।
हस्, आज हामीसँग हुनुहुन्थ्यो राजकुमार ढुंगाना, जो नेपाली काङ्ग्रेसका युवा नेता, नेपाली काङ्ग्रेस ओखलढुङ्गा जिल्ला समितिका सचिव। उहाँसँग आज हामीले काङ्ग्रेसभित्रको आन्तरिक जीवनमा जेनजी आन्दोलनपछि के घटनाक्रम भइरहेको छ, काङ्ग्रेसले महाधिवेशन गर्ने तयारी गरिरहँदाखेरिमा काङ्ग्रेसमा कस्तो नेतृत्व, जिल्ला समितिका सचिवहरूले कस्तो नेतृत्व चाहन्छन्, काङ्ग्रेस कसरी जानुपर्छ, के हो काङ्ग्रेसको राजनीति, र जेनजी आन्दोलनपछिका केही घटनाक्रम, जिल्लाको राजनीति लगायतका विषयमा आज हामीले उहाँसँग रहेर संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।